Hello everyone, good morning, सेवा नमस्कार। Welcome and welcome back to my channel. हजुरहरूलाई फेरि पनि मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। आज त साउने सग्राती, ओ my God, बाँच्यो भनेर मनाउने दिन अरे। आज 1 गते। मैले चाहिँ चुला लिपेर स्टार्ट गरिसकेँ। आज 1 गते काम त उही हो। मुमा र मम्मीलाई चिया तातो पानी बसाइसकेँ। एकछिन आँगन बढारेको, पानी पऱ्यो हाम्रोतिर चाहिँ भिजा। म चाहिँ अब पानी खानु पर्यो साथीहरू। पुरै यस्तो पानी परिरहेछ हाम्रोतिर चाहिँ बाहिर। पानी परेर पानी खान्छु ल। अब म चाहिँ ल, ह्याप्पी साउने सग्राती अल नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। अब बजारतिर लागेको साथीहरू, आज त साउने सग्राती हो नि त। साउने सग्राती नुहाइधुवाइ गरेर यसो घरमा धुपकाँटी बालेर म चाहिँ अब लागेको। कति काम गर्नु हो, कति काम गर्नु होइन त। काम गर्दा गर्दा एक महिना हुन लागिसक्यो। काम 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 हिँडेको म त अब आज चाहिँ। अब यो लुगा चाहिँ यसरी सुर्किनुपर्छ कि साथीहरू, कुरो लागेर बिजोक बिजोक रमाइलो हुन्छ। यो हेर्नु न, यहाँ यस्तो कुरो हुन्छ नि त, अनि यस्तो खतरा गरी लाग्छ। त्यही भएर लुगा चाहिँ यस्तो लगाएर हिँड्नु पर्ने हुन्छ, नभए त कुरोले अनि राम्रो खालको हानिहाल्छ नि त कपडा। उफ, सुल्केको सुल्कै गर्छ फेरि। एकछिन पानी पऱ्यो क्या हाम्रोतिर चाहिँ बिहान साह्रै, अनि कस्तो सितै सित बनाइदिएछ बाटोमा हिँड्ने। हेर्नु न, जुत्ता लगाएर हिँडेको म चाहिँ, चप्पल लगाउनु पनि हिलोमा सबै उयो भइहाल्छ क्या। अनि त्यही भएर मैले चाहिँ भनेको, तर हिँड्ने बानी हराएछ हौ साथीहरू। म त धेरै भएछ यता, अब हिँड्ने बानी हराएछ भन्दा पनि म यता नआएको धेरै भएछ कि। उफ, आए, यस्तो गलियो त हौ। बरी लै लै। आज त के मलाई नि मेरो देउरानी बहिनीको याद आइरहेको छ क्या। ऊ भए हामी दुईजना भए कति मजा आउँथ्यो। मौसम त हिँड्ने खालकै भइरहेको छ, तर मलाई आज के भइरहेको छ? हातभरि चुरा पिम्पल निस्केर। यो बुढेसकालमा नि के के निस्किनु परेको हौ छ्या। हाम्रो गाउँतिरको चाहिँ पानी परेर यस्तरी खुलिरहेको छ आज चाहिँ मौसम। लै बरिला। पानी नभएर हेर्नु न कसैले खेती गर्नु भएको छैन, सबै बाँझै छ। कस्तो राम्रो मौसम भइरहेछ। पानी परेर उब्रिसकेपछि चाहिँ कति राम्रो मौसम हुन्छ क्या, मलाई चाहिँ एकदमै मनपर्छ। यतिखेर यो खेतीहरू सबै सकिसक्ने अहिले पानी नभएर। राम हो। म चाहिँ मन्दिरको बाटोतिर लागेको है। अब यहाँ मन्दिर छ। अथवा यसो धुपकाठी बालिराख्नु पऱ्यो अनि जानु पऱ्यो। फर्स्ट टाइम है मैले यहाँ चाहिँ पूजा गर्न लागेको। सर अगाडि लागिहाल्नुहुन्छ। गाउँको मन्दिर चाहिँ यही है साथीहरू। ला, ढोका त बन्द छ जस्तो छ। क्या हो नि यस्तो। चप्पल खानु पर्यो। Look at this. राम्रो छ, भर्खर निर्माण भएको। अनि चारैतिर बन्द छ त ढोका त।
राम्रो छ, राम्रो ठाउँ चाहिँ यहाँ हुँदो रहेछ। अब म चाहिँ यस्तो धुपकाठी बाल्छु अनि जान्छु। मैले चाहिँ यसरी धुपकाठी बालिसकेर पूजा पनि गरिसकेँ। मन्दिर हाम्रो गाउँको चाहिँ यस्तै छ है। अब जाने सरासरी। कति छिटो पूजा गर्छु गर्छु म त। साथीहरू, म चाहिँ यो डाँडामा आइपुगेँ बल्ल। गर्मी भएर हिँड्दा हिँड्दा अब चाहिँ म तेर्सोमा आइपुगेँ है। पसिनै आयो हौ नुहाएर आएको त। हेर्नु न त्यहाँ खोला त त्यति सङ्लो छ, अनि बर्खाको दिनको खोला यति सङ्लो छ भनेपछि अनि केही लाग्छ त। त्यो बादल मान्छेहरू त बजारदेखि गइहरी फर्केर पो आइसक्नु भएछ त हौ, के छिटो। म पो रहेछु त ढिलो, तर केही छैन मलाई। तर के आज त्यो मन्दिरमा जानुपर्ने थियो र घरदेखि तातो पानी खाएर मात्रै हिँडेको, तर ओभर कटसिङ भोक लाग्यो क्या। अब गएर थुक्पा हान्नु पर्यो आज चाहिँ, थुक्पा नखाएको धेरै भयो। आम्मामामा, बाफ्रे, ओ my God, कस्तो राम्रो भएछ, घाम लाग्दैछ अब। कस्तो घारी पो लाउनु थाल्यो है। यत्तिको बाटो चाहिँ हाम्रो घरसम्म भएको भए चाहिँ म एउटा स्कुटी चाहिँ झिकिहाल्थेँ क्या। बाइक त छ नि घरमा, कुदाउनु नआएपछि के गर्नु, दुःख पाइन्छ। उँधो घर जाने बाटोमा चाहिँ ओह्रालो भएकोले होला पानीले खोलेर नि बर्खामा त कस्तो बाटो बनाउँछ भने एक ठाउँ चाहिँ अप्ठ्यारो छ, अरू ठाउँ त राम्रै छ, एक ठाउँ चाहिँ अप्ठ्यारो छ क्या। यो हिँडेको बेला मात्रै फेरि स्कुटीको पनि याद आउँछ क्या मलाई चाहिँ। अनि तर पनि फेरि यसो सोध्छु अब धेरै बसिँदैन होइन, अनि के गर्नु आ भन्ने जस्तो पनि लाग्छ। मैले अस्ति बुढालाई भनेको थिएँ मलाई स्कुटी चाहियो है, म हिँड्नु सक्दिनँ भनेको थिएँ। नकिन, नगर, नलगाऊ, नखाऊ चाहिँ जीवनमा नै भनेको चाहिँ सुनेको छुइनँ अहिलेसम्म मैले चाहिँ। म यस्तो गर्छु है बाबा, ओके गर न, डन भइहाल्छ। अनि घरिघरि कस्तो मलाई त्यस्तो डिमान्ड गर्नु पनि मन लाग्दैन क्या साथी। बर्खाको दिनको खोल्साहरू अरे हेर्नु न, यहाँ त कति ठुलो बाढी पो आउँछ त, कत्रो आउँथ्यो क्या यो खोला, योबाट यो अहिले थोरै पानी झरेकोबाट। क्या हौ? ओइ खाइदे खाइदे खाइदे, आइज चोइ गइगयो हाम्रो कुकुर हेर्नु, आइज।
आइज। यो खोल्साबाट यस्तो ठुलो पानी आउँथ्यो कि साथीहरू, यति ठुलो पानी आउँथ्यो। अहिले त यत्रो पो भइरहेको रहेछ। अनि अहिलेको बर्खा कस्तो खालको बर्खा हो। आइया। कुकुर। कहाँ गयो गयो हाम्रो कुकुर त? ओ भाइ, ऊ अल्झ्यो त्यो। बाँदरै बाँदर रहेछ यताउति चाहिँ। अहिले नआएकोतिर आउँदैछ फेरि। म त साँच्चै भोक लाग्यो हौ साह्रो, के भयो? ए, भोक लागेपछि चाहिँ नि फेरि मलाई लाग्यो लाग्यो लाग्यो। त्यो एकछिन भरे खान्छु, एकछिनमा खान्छु भन्ने हुँदैन, लागेपछि चाहिँ खानै पऱ्यो। आयो। आज माघे सङ्क्रान्ति मनाउनु हिँडेको साथीहरू, म चाहिँ माघे सङ्क्रान्ति, ए दिमाग पनि साउने सङ्क्रान्ति मनाउनु हिँडेको। अब कति चाहिँ घरमा पनि काम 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 गर्नु भएन ला भनेर हिँड्दै मेरो पालो। फेरि अब हुन त के आफ्नो घरको नियम होला, आफ्नो घरको उयो हुन्छ होला, तर हाम्रो घरमा चाहिँ छेकबार भन्ने चाहिँ छैन है साथीहरू। अह, यो बुहारी हो, यसले यस्तो गरेर हिँड्नुपर्छ, यो यस्तो तरिका। हुन त जति नै जे जे भए पनि सुन्दा चाहिँ नराम्रो होइन, तर मान्छेलाई यथार्थ कुरा गर्दा तितो कुरा नै सत्य हुन्छ। आफ्नो बुढाले चाहिँ आफूलाई सपोर्ट गर्नुभयो होइन, अनि परिवारलाई पनि यसको बुढाले त यसलाई माया गर्छ है, यसलाई सपोर्ट गर्छ, यसको कुरा खान्छ त्यसको बुढाले भन्ने थाहा पाएपछि नि कसैको बाउको केही लाग्दैन र कसैले केही भन्नु सक्दैन है यो कुरा चाहिँ। अनि हाम्रो घरमा चाहिँ अब अहिलेसम्म त त्यस्तो हेबिटहरू पनि देखेको चाहिँ छैन मैले। अनि त्यही भएर म चाहिँ कतै जानु पऱ्यो, म काम बेगर त्यति नहिँड्ने मान्छे। मलाई हिँड्नु म त्यस्तो त्यस्तो रमरमाइलोमा पनि म खासै नहिँड्ने मान्छे। म एक्लै रमाउने खालको मान्छे हो क्या। साथी पनि मेरो सीमित थोरै हुन्छ। म नै हो मेरो साथी एक त, होइन। अनि त्यही भएर यता जान्छु है मम्मी ड्याडी भन्नु भने ल त्यस्तो हुँदैन। बुढा त आफ्नो हो, बुढा भइहाल्नु भयो, नहुने काममा हिँडिँदैन, नहुने काम गरिँदैन, गल्ती नगर्ने नडराउने खालको मान्छे हो क्या म चाहिँ। त्यो भएर अहिले चाहिँ बिहानै मम्मीले नै जाऊ चुराहरू लगाऊ भनेर पठाउनु भएको खास चाहिँ, तर मैले अस्ति नै लिएर गएको थिएँ खाँदबारीबाट यस्तोवाला। म खासै त्यस्तो झ्याउ त्यो छिनछिन बज्नेवाला चुरा त झन् I hate. मजाले सुकेछ हौ यहाँको मकै त, हेर्नु न कति खुल्ला छ नि त, त्यही भएर पनि यहाँ चाहिँ राम्रो मकै हुन्छ क्या। घाम लाग्यो है, कत्रो चाहिँ घाम लाग्यो लाग्यो अब फेरि। र म चाहिँ बजार आइपुगेँ। बजारको हाल चाहिँ यस्तो रहेछ। यहाँबाट सामान लानु थियो, त्यो पनि बन्द रहेछ, तर खोल्नुहुन्छ होला। म चाहिँ खाजा खाने सुरुमा यो फुल लानुपर्ने छ आज म।
होइन, मैले मागेको मधेसको छ। काम त त्यसो भए त अलिक अलिक छ नि त हौ अनि।
छैन नि हौ, अब अलिकति बाँकी छ। पानी पर्दैन त।
छ। अब मैले मेरो गमलै भरिएन क्या, उताबाट पठाइमागेको।
उताको फुल च्याप्दैन त।
तर जिरेनियमहरू नि यतै उयो हुने। एउटा मलाई पनि दिनु न रेड बुल, भोक लाग्यो।
दुध चिया पाउँछ होइन?
दुध चाहिँ पाउँदैन।
अब म चाहिँ थुक्पा खान्छु है, लास्टै भोक लाग्यो।
चिसो दिनु होला नि त।
अमिलो छैन?
अमिलो।
ठिकै भए नि हुन्छ।
हुन्छ।
उयो पानी पनि ल्याइदिनु न। भयो, कोरोना खाँदैछु।
बढी भयो नि नदिनु।
धेरै पछाडि थुक्पा खाएँ क्या मैले।
कहिले कति बेला गएछ आज लाइन चाहिँ?
अघि बिहानै गएको है।
हो।
अँ, म घरै हुँदा गएको।
म त 6, 6:30 बजे उठेको आज।
रामै। म त 4:30 बजे चाहिँ।
4:30? बेलुका चाहिँ कति बजे सुत्नुहुन्छ?
बेलुका 6 बजे। तर निदाउनु चाहिँ म 10 बजे। ओछ्यानमा चाहिँ, अँ, ओछ्यानमा त हामी चाहिँ उज्यालै होस् कि जेसुकै होस्, 5 बजे ढिलोमा 5 बजे भात खाने हो।
त्यस्तो छिटै ओछ्यानमा चाहिँ? 6 बजे त उज्यालै हुन्छ त।
झन् अँ, जहिले हो हाम्रो त, जति नै काम भए पनि बेलुकी त छिटो न छिटो हो।
उज्यालैमा?
म चाहिँ खाजा खाएर लागेको हो। माथि मासु अङ्कलले भनिराख्नु भएको छ अरे, अङ्कल भएकोमा गएकोमा चाहिँ अङ्कलले लिइराखिदिनुहुन्छ अरे। अनि सङ्क्रान्ति हो, मासु त घरमा लानै पऱ्यो। म चाहिँ खाँदिनँ, म चाहिँ नखाने भएको छु क्या। मासु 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 खाएर यस्तो जिउ नै मासु भइसक्यो क्या। मासु पनि नन स्टप हो। वाक्कै। म अब यो महिना चाहिँ खाँदिनँ भनेको हिजो ड्याडी मरि मरि हाँस्दै हुनुहुन्थ्यो। म चाहिँ लागेको अब। 50वटा गमला छ, त्यसमा के फुल लाएर भर्ने त? चिनेको चिनेको ठाउँमा त गाउँघरमा चाहिँ सजिलो हुन्छ है, माग्यो गुड हुन्छ गुड। यो माथिको डाँडा जानु मन लागिरहेछ क्या, यो कुहिरोले ढाकेकोतिर मलाई चाहिँ। त्यो र म कहिले जान्छु चाहिँ भन्ने थाहा छैन। चिम्टे चोक। म चाहिँ यता उँभो होला हौ सायद। म चाहिँ गएको छैन, त्यति थाहा छैन। त्यो चिम्टे चोकदेखि सिँढी सिँढी उक्लेर जानु भन्नुभएको थियो, त्यही भएर म चाहिँ तर मासु चाहिरहने खालको मान्छे हो क्या। अनि मम्मी चाहिँ आज खाएर भोलि खाएन भने मासु खानु मन लाग्यो भन्छ, नखानु अरे भन्दै हुन्थ्यो। अनि हिजो नि कुखुरा काटेर खाऊ, साँच्चीकै भोलिदेखि नखाने भयो भन्दै हुन्थ्यो। मलाई चाहिँ मासु खाएकोले नि वाक्क भएर खानु मनै थिएन, त्यही भएर मैले चाहिँ खाइनँ हिजो। खानै नखाएको मैले कटहर खाएर। मान्छे त्यस्तो हो क्या। यस्तो रहेछ यताको बाटो चाहिँ, मलाई चाहिँ थाहा थिएन, फर्स्ट टाइम हो। यो फुल लानुपर्ने छ क्या, यो मागिहाल्नु पऱ्यो। सिस्टर, यो फुलको हाँगा दिनु मिल्छ? दिनुहोस् न ल एउटा। ओ, यो चाहिँ हाम्रो चौकी डाँडाको स्कुल माविसम्म छ, त्यहाँ चाहिँ छ होला भनेको सुनेको, भित्र चाहिँ छिर्नु चाहिँ छिरेको छैन है। हस्, हुन्छ, हस्, धन्यवाद। मैले चाहिँ फुल मागेर नि लगिसकेँ। मलाई चाहिँ बाटो यही हो झर्ने अहिले, तर अहिले मान्छे भेट्दैन कि भनेर मागेर हिँडिगएको म चाहिँ।
तर जे होस् राम्रो रहेछ हौ यो बाटो त, म त थाहै थिएन। ल हेर्नु न फुल, लुक एट this. कता लुकाइराखौँ म, लगिदिइहाल्छ होला। फेरि अर्कोचोटि माग्नु त लाज हुन्छ नि त। यहाँ लुकाइराख्नु पऱ्यो। अब सिस्नो परेछ, मलाई कसो चिलेन बाबा। यहाँ लुकाइराखेको लगिदिँदैन होला नि। फुल भनेपछि त फेरि मलाई यस्तो लोभ लाग्छ नि, बाफ्रे। अब म चाहिँ मासु काटेको ठाउँ आइपुग्न आँटेको क्या हल्ला सुन्दैछु। अब चाहिँ म भिडियो अफ गर्छु ल, लाज लाग्छ मलाई। हाम्रो अङ्कल पनि हुनुहुन्छ होला यहाँ माथिको घरमा हो कि क्या हो, त्यस्तो लाग्यो। ऊ हो रहेछ। अङ्कल र म चाहिँ बजारदेखि फर्किँदैछौँ। म चाहिँ गफै गफमा भ्लग लिनु बिर्सेछु। होइन, भ्लग लिएको नि। अब हामी चाहिँ आज सङ्क्रान्ति मान्नुको लागि अङ्कल र म बजारदेखि झर्दैछौँ। अङ्कल चाहिँ ड्युटीदेखि फर्किनु भएको। यहाँ अङ्कलले फुल बोकिदिँदै हुन्छ, मैले फुल हो मेरो अङ्कल। म पानी नभएर अङ्कल नि हेर्नु न खेतहरू बाँझै भएको। छ्या, यहाँ यत्रो त रहेछ त हौ पानी त यहाँ त बरु।
यहाँ त जहिले आइरहेको छ।
ए तर यो विक्रम दाजुले काम गरिकन चाहिँ राम्रो गर्ने हो, बलियो पनि है।
काम बलियो छ नि।
तर साथीहरू म चाहिँ गफै गफमा अङ्कलसँग, अब त्यही त हो नि होइन, मेरो चाहिँ कान्छो अङ्कल काका ससुरा, अनि उहाँसँग सँगै उहाँको चाहिँ ड्युटी नाइट थियो अनि सकेर आउनुभएको रहेछ र हामी चाहिँ सँगै आयौँ। गफ त्यही त्यस्तै हो, व्यवहारको गफहरू भएर मैले चाहिँ भिडियो लिइनँ। म अब अङ्कल उहाँदेखि उहाँ तलतिर काम छ अरे अङ्कलहरूको घरमा, अनि त्यताबाट जानुभयो, अनि म चाहिँ अर्को बाटो आएँ। यति गर्मी भयो, हाम्रो अङ्कल चाहिँ एकदमै छिटो हिँड्नुहुन्छ अनि उहाँलाई पछ्याउँदै आएको म चाहिँ। गर्मी पनि भयो, गफै गफमा बाटो पनि छिटै काटियो जस्तो लाग्यो, एक्लै हुँदा त झ्याउ हुन्छ नि त। यति गर्मी भयो नि साथीहरू, म चाहिँ अब एकछिन बिसाएँ। अङ्कलसँग हिँडेको लास्टै गलेँ क्या म चाहिँ। अब म चाहिँ घर जान्छु। आज मेरो मोबाइल फुट्यो, बाहिर कभर मात्रै हो कि भनेर अलिक ढुक्क छ, त्यही पनि कभरहरू पनि यता पाउँदैन नि त। कस्तो यो हातलाई पनि घरिघरि त्यस्तो हानिदिनु मन लाग्छ क्या। अलिअलि अस्ति भर्खर धरानमा फेरेर आएको, कस्तो ढुङ्गामाथि ड्याम्मै गयो क्या। एक ठाउँ चाहिँ अलिक उयो छ, भए भेट्यो कि भन्ने डर भयो नि त। छत्तेरी। यहाँ मेरो आजको किनमेल, साउने सङ्क्रान्तिको किनमेल के के भयो म देखाउँछु ल। बिस्कुट, यो चाहिँ कोदोको हो, मेरो चाहिँ बेस्ट हो, तर म चाहिँ बिस्कुट चाहिँ खाँदिनँ, मुमा र मम्मीलाई ल्याइदिएको। वालेट केही ल्याइन हौ, म त बोक्नै सक्दिनँ घाममा, त्यही भएर चाहिने चाहिने कुरा मात्रै लिएर आएको छु। करेन्ट चाउचाउ केही खाएन, यो चाहिँ ल्याइएन भने बजार गएको नै खल्लो हुन्छ है। फेभरेट मेरो खाजा। अर्को चाउचाउ खाँदा खाँदा वाक्कै भयो क्या मलाई चाहिँ। अस्ति बुढाले पठाइदिनु भएको थियो धन्दा गर्ने साबुन, सकिगयो, अनि मैले चाहिँ यति लिएर आएको छु, यतिले निकै पुऱ्याउँछु म, मेरै हातको हो नि त। यो केही ल्याइन, चिनी दाल, रातो दाल, मुमालाई कालो दाल हुँदैन अनि त्यही भएर रातो ल्याइदिनुपर्छ। यो पनि कति महँगो हौ साथीहरू, आम्मामामामा, भाउ पनि रिङ्गटा छुट्छ रिङ्गटा, कसरी बाँच्नु। चिनी पुरा फुटै क्या। हाम्रो घरमा चाहिँ अनिवार्य दिउँसो र बिहान चाहिँ चिया हुन्छ, त्यही भएर चिनी अब घरमा पनि थियो, गएको बेला ल्याइगएको मैले चाहिँ। केसरी साउन लाग्यो नि त, पूजा गर्नु पर्यो, त्यही भएर केसरी कहिले काहीँ चाहिरहेको छ क्या, अनि मैले चाहिँ ल्याइगएको। तर धुपकाठीको पैसा तिरेँ कि धुपकाठी नै हालिदिनु भएन रहेछ अङ्कलले, फोन गर्ने बेला भइगयो नि। विशेष चाहिँ मासु बुङ सुँगुरको। अब च्वाचेको मासु नखाई त सग्राती हुँदैन, तर म चाहिँ खाँदिनँ अहिलेको चोटि चाहिँ। म मासुै मासु खाएर धेर म आफै मनैदेखि नखाने क्या एक महिना चाहिँ। ए मासु सुँगुरको फुल रेड कलरको चाहिँ, यसको नाम चाहिँ बेसकली के हो थाहा भएन होइन, हेर्नै पर्छ। तर यो चाहिँ कस्तो दामी कलरको छ, यो चाहिँ मलाई पोहोरदेखि आँखा लागेको क्या, अनि माग्नु पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्यो। आज चाहिँ म जस्तै बहिनी हो या दिदी तपाईँहरूले भिडियोमा देखिहाल्नुहुन्छ, अनि उहाँ हुनुहुँदो रहेछ र कस्तो मन भइ भइ पनि मागेर लिएर आएको। दुईवटा हाँगा दिनुभयो, thank you. एउटा मऱ्यो भने पनि एउटा जाग्छ, तर फुलरोपिकन अहिलेसम्म मेरो हातबाट मर्नु चाहिँ मरेको छैन। अनि जेरेनियमहरू मैले यति कलरको लिएको छु, यति अमेला। सपिङ मेरो यति नै हो। यो चाहिँ मागेर लिएर आएको, किनेर होइन, अरू चाहिँ किनेर। मासु पिन्नु आँटेको दाल सकिरहेको छ, काम नभएको बेला पिनिराख्नु पर्यो। साथीहरू यहाँ हेर्नु त, हाम्रो मासु मैले लिएर आएको। अब म चाहिँ पकाउँछु, बेलैमा सग्राती खाएर पकाउने मनाउने हो। लुतो धपाउने दिन अरे आज, खाएर लुतो धपाउनु पर्छ अरे। यहाँ चाहिँ मुमालाई उसिनिदिएको, यो चाहिँ बेग्लै पकाइदिन्छु अहिले। अब यहाँ चाहिँ सुरुमा मम्मीहरूलाई भुटिदिन्छु। जे होस् राम्रो भयो। अब छोरीहरू पनि उतै पुऱ्याइहाल्नु भयो। तरकारी पनि रेडी भयो। मैले चाहिँ ग्रेभी बनाइदिएको, ड्याडीलाई ग्रेभी मनपर्छ र। यहाँ हेर्नु न, यो गर्मीमा त आगोमा पकाइ खानु पनि साह्रो। अब मुमालाई पकाइदिन्छु फेरि। यहाँ उसिनेको छ, यसलाई निकालेर मुमाको तरकारी पनि रेडी भयो। आउँछौँ भन्दै थिएँ भन्दै हुन्थ्यो मलाई चाहिँ। त्यो के हो हिजोसम्म केही थिएन कुराकानी,
हिजो बेलुका टुङ्गो भएको अरे।
अँ भन्दै हुन्थ्यो। अनि दिदी बहिनीले के सल्लाह गरे, अब नजाऊ भन्नु पनि कसरी भन्दै हुन्थ्यो। अनि आमाले भक्कु कुटेको अरे। नआउनु बाबुआमाले पुरा हल्ला गर्दै गरिहाल्छु। भाँडै लगाएको। हामीले चाहिँ घाँस काटेर मम्मीले पनि अलिकति सघाइदिनु भयो, थोरै घाँस काटेको, अलिकति मकैको पनि निकालेको छ, छिपेको मकैको। त्यही भएर भोलि दुई चार गोरा पानी हुन्छ होला। आयो आज त भात खाएको छैन, लुले लागेर म त मर्न आँटेँ त। भात खानुपर्ने छ अब चाहिँ।
कस्तो भात नखाँदा त यो कस्तो भाते जिन्दगी क्या, लु कस्तो हुन्छ भने नि। साथीहरू, म चाहिँ खानपिन गरेर अब चढेँ उकालो। अब म चाहिँ माथि दाजुहरूको घर गएको। मैले चाहिँ पुली ब्याग फुल रोप्नुको लागि पुली ब्याग ल्याइदिनु। अब त्यो गमला चाहिँ अब फुट्नु सक्छ क्या अहिले, अब यो कच्ची बाटो छ नि त गाउँघरतिर आउने। भन्दा मासु भात पकाएर खुवाएर ड्याडी मम्मी मुमालाई दिएर मनाइदिएँ है माघे सङ्क्रान्ति। त्यस्तै त होला नि। ए साउने सङ्क्रान्ति क्या, साउने सङ्क्रान्ति, दिमाग माग माग साउने सङ्क्रान्ति। मैले चाहिँ हातमा मेहेन्दी लगाइनँ, केही लगाइनँ, एउटा पोते चाहिँ लगाउनु पर्यो भनेर सोच्दै थिएँ। बजार गएको थिएँ, रहेन रहेछ। अब गाउँघरकोतिर बाटो घाटो हुँदैन भनेको जस्तो सामान आउँदैन, त्यही भएर पाइएन, अनि ल्याउनु भएको रहेन रहेछ। त्यही भएर म त्यो एउटा पसलमा मात्रै सोधेँ, अर्को पसलमा बिर्सेछु क्या सोध्नु पनि, त्यही भएर ठिकै छ। अनि म चाहिँ केही लगाइनँ मेहेन्दी सेन्दी, मलाई खासै रहर लाग्दैन होइन, खासै होइन रहरै लाग्दैन, मेरो त्यस्तो कुरामा ध्यानै जाँदैन। एउटा पोते चाहिँ अब बिहे गरेको छोरी मान्छेको होइन, पोते चाहिँ लगाउनु पऱ्यो। 2-4 दिन भयो भने झ्याउ लाग्छ लाग्नु चाहिँ मलाई त्यो यत्रो झुन्डेको चाहिँ, अनि र पनि लाउनु पऱ्यो भनेर सोचेको थिएँ, रहेन रहेछ। ठिकै छ, पैसै जोग्यो। म चाहिँ साथीहरू आजदेखि नि पुरै व्रतमा छु है, व्रतमा। आजदेखि म 1 महिना मासु नखाने च्यालेन्जमा छु, च्यालेन्ज। मासु खाएर जोगी भइसक्यो। मासु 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 हुन्छ क्या दिमागमा नि, 2 दिन खाएन भने मासुको आइहाल्छ दिमागमा। त्यही भएर कसरी चाहिँ सक्दिनँ रहेछु त भनेर नखाने। अनि अर्को कुरा चाहिँ मेरो बुढा ट्रेनिङमा हुनुहुन्छ नि त अहिले, अनि अब भनेको टाइममा बोल्न पाइँदैन, अनि तनाव हुन्छ। एकचोटि चाहिँ त्यो आदत पनि बस्दो रहेछ क्या, अब दिनमा बोलिराख्ने होइन, छिनछिनमा भयो भने 1 सेकेन्ड भए पनि हेलो भनिराख्ने, त्यस्तो अलिक आदत पनि बसेको हुँदो रहेछ। तर मनलाई बुझाइरहेको छु, म मनलाई बुझाउन सक्छु। अनि नेट नचल्ने ठाउँमा जानुभएको छ, अनि कस्तो तनाव हुँदो रहेछ। अनि हाम्रो अब हिन्दू परम्परामा त अब हामी व्रत बस्यो भने आफ्नो बुढालाई रक्षा हुन्छ होइन, त्यस्तो प्रचलन छ नि। फेरि यो कस्तो अन्धविश्वासमा जिउँदो रहेछ चाहिँ नभन्नु, सोच्ने सोच होला होइन। मलाई चाहिँ कति कुरामा बिलिभ लाग्छ त्यस्तो कुराहरूमा चाहिँ। मेरो मम्मी छेत्री नै हो, तर म मेरो मम्मीलाई चाहिँ नो बाल यस्तो कुरामा। मैले अहिलेसम्म मेरो मम्मीले व्रत बसेको पनि थाहा छैन। मलाई चाहिँ त्यस्तो कुरामा कुनै कुनै कुरामा चाहिँ मेरो आत्मैदेखि मनैदेखि त्यस्तो भएर आउँछ क्या। मलाई कहिल्यै हुँदैन थियो, यो बिहे पछाडि अब एउटा बिहे गरिसकेपछि आफ्नो श्रीमानलाई केही नभइदिए भन्ने फिल हुँदो रहेछ। अनि अब बोल्न पाइँदैन, बर्खाको टाइममा कहाँ जानुभएको छ, अब ठाउँ पनि देखिएको छैन, कस्तो छ के छ होइन, अनि नेट चल्दैन भनेको बेलामा। त्यही भएर म चाहिँ अहिलेको यो महिना चाहिँ मेरो बुढाको लागि हुन्छ हुँदैन त्यो थाहा छैन, तर मनमा जे सोच्यो त्यही हुने हो हुन चाहिँ। तर म चाहिँ मेरो बुढाको लागि नै भनौँ न योचोटि चाहिँ व्रत बस्दैछु 1 महिनाको लागि। अब अरू बेला चाहिँ म खानासाना खान मिलिहाल्छ होइन, मासु खाँदिनँ विशेष चाहिँ, अनि लसुन खानु हुँदैन अरे। मलाई डिटेलली चाहिँ थाहा छैन, तर बिहे गरिसकेपछि म एकादशीको व्रत चाहिँ म्याक्सिमम् लिइराख्ने मान्छे हो। अनि यो साउनको चाहिँ म मेरो बुढाको लागि ट्रेनिङ जानुभएको छ, अनि बुढाको लागि लिनु आँटेको, लिएको आजदेखि मैले स्टार्ट गरेँ। अब 1 महिनासम्म चाहिँ म मासु खाँदिनँ, लसुन खाँदिनँ, अरू चाहिँ मलाई थाहा भएन, मलाई थाहा हुने हुने कुरा चाहिँ म खाँदिनँ। र सोमबार सोमबार चाहिँ म व्रत लिन्छु। तपाईँहरूले चाहिँ अब तपाईँहरूको मनमा केही छ प्लिज कमेन्ट गर्नु ल, हुन्छ हुँदैन, नेगेटिभ चाहिँ नसोच्नु, अन्धविश्वासमा जिउँछ भनेर चाहिँ। हामी हिन्दू भइसकेपछि कुनै कुनै कुरामा बिलिभ हुन्छ होइन। मलाई पहिला कहिल्यै हुँदैन थियो यस्तो व्रत स्रत, यस्तो साउन हे हो केही हुँदैन थियो, त्यस्तो this is no मतलब। तर बिहे गरिसकेपछि आफ्नो श्रीमान आफूभन्दा टाढा भइसकेपछि चाहिँ अलिक त्यस्तो कुरामा बिलिभ गर्नु मन लाग्दो रहेछ। सामान पनि आइपुगेँ, यही हो, मैले भिडियो चाहिँ बनाइनँ। सो अब म चाहिँ सरासर यस्तो तुफानमा जान्छु। मेरो फुल आजै रोप्नु पाएँ भन्ने लागिरहेछ क्या मनमा नै चाहिँ।
साथीहरू, म चाहिँ घर आइपुगेँ है। म यस्तो कुदेँ, म यति कुदेँ, ओह पुरै गर्मी भइरहेछ मलाई चाहिँ कुदेर भुँडी घोचेर म चाहिँ घर आइपुगेँ। अब यहाँको माटोले अलिक टाइम छ नि त, फुल रोप्छ। अब फुल फुलको थुङ्गा हो कि नुहाएको फेरि नुहाउनु पर्ने अवस्था क्या मेरो चाहिँ नि। रात परिसक्यो, रोप्नु पो भ्याउँछु कि भ्याउँदिनँ। आज म खुसी नै छु। अलिअलि फोन फुटेर दुखी भइरहेको थिएँ, मन बुझाइसकेँ। अब बुढालाई फेरि नयाँ फोन किनिदिनु न भन्छु। मलाई आइफोन 16 प्रो म्याक्स चाहियो भनेको छु मैले अस्तिदेखिको। लाइटले देखिँदैन, अँधेरो भयो। मैले रोपेको फुलहरू साथीहरू नरोपिकन फुल्न थालिसकेको। यहाँ हेर्नु न, म त यस्तो ट्यालेन्ट पो छु त। अब यो फुल चाहिँ म ऊ माथि लगेर राख्छु। मेरो ड्रिम पनि एउटा पुरा भयो आज। दाजु, यो माथिबाट लैजाऊँ ल एकछिन। साथीहरू, हामी चाहिँ यहाँ के अरे लु ए राँके धपाउने होइन, राँके धपाउन आँटेको।
राखे।
क्या हो राँके भनेको थाहा छैन। यहाँ मम्मीले चाहिँ मासु रहेछ अनि जुठो, यो बढारेको कसिङ्गार के के हो साथी, तपाईँहरू पनि गर्नु चाहिँ अब हुन्छ कि हुन्न यहाँ मलाई कमेन्ट गर्नु है। हाम्रो चाहिँ आज साउने सङ्क्रान्तिको दिन यसो गर्नु हुँदो रहेछ। अब के चाहियो? अगुल्ठो
अगुल्ठो अनि एउटा भाटा पनि लानुपर्छ।
भाटा पनि लानुपर्छ अरे अगुल्ठो।
ऊ पर भैँसीको थलोबाट झट्ट कम्बल कता, ए कम्बल त उँभो पो गएको नि।
छिटो न कमल दाजु पछाडि पछाडि आयो है भन्नुपर्छ। बाल्नु त्यो चाहिँ अब कि ठटाउनु?
पर्दै यो थाल ठट्टा र टङ रङ र टङ। अब त अगुल्ठो ल्याउनु होइन हो थियो नि, नाङ्लै छिर्दैन यतो त्यो नाङ्लो लगाएर।
हेर्नु है, हात पोल्दो रहेछ। हामी चाहिँ लुत्तो धपाउनु गएको हो, ए के अरे राँको धपाउनु। आयो, यहाँ मम्मीले के के गर्नुहुन्छ हुन्छ। खोइ लाइट ए त
ल्याएन बाबुले दिइहालेको लाइट बसिरहेको है तिमी चाहिँ हामी त गएकै।
दाजु लु ठटाउँदै जानु न।
हाँस उठेर मरेँ म त।
आयो, यो के के गर्नु परेको हो यस्तो, मैले चाहिँ नजानेको है यो चाहिँ।
हाम्रो माइलाले पोहोर धपाउँथ्यो।
आयो, के गर्नु अब, के भन्नु?
फ्याँकिदेऊ न अगुल्ठो।
लु त आयो कमल दाजु, लु त तपाईँ पछि पछि आउँदैछ, उभै लानु है।
प्याज हिँड।
हिँड्नु अगाडि आयो। लु यसो गर्नुपर्ने रहेछ है।
हाम्रो कान्छा चाहिँ छक्क पर्यो नि।
आयो आयो, अब यति भएपछि चाहिँ के लु त आउँदैन अरे है।
नाङ्लो ल्याउनु।
ल्याइसकेँ।
ए
हाँस उठेर मरेँ सोह्रै। आम्मा म घाँटी दुखो हाँसेकोले। के के गर्नु परेको। गाउँठाउँको प्रचलन पनि राम्रै हो।
चिन्ता बसेर आएको।
अँ मुमा
नाङ्लो ठटाउनु, नाङ्लोमा जुठो,
नाङ्लो पनि ठटाएको
नाङ्लो ठटाउनु पर्छ अनि जुठो लानुपर्छ।
लगेको। आयो हाँस्दा हाँस्दा मरेँ है म त। हाम्रो मम्मीले के के गराउनुहुन्छ हुन्छ। ओफ। अब चाहिँ कटहर खाने है साथीहरू, खानु चाहिँ नछोड्ने हो।
कच्चै छ कुन त मिठो, यताको त कुहिएको जस्तो छ। अब म चाहिँ एकछिन भुँडी सेकाउनु पऱ्यो।
कटहर खाने अनि नुहाउने अनि सुत्ने।
के आउँछ, टाढा पो लागिरहेको।
यो अमलबोटेको कटहर हो मम्मी?
अँ, होला।
तपाईँहरूकोतिर पाउँछ दाजु कटहर?
पाउँछ।
पाउँदैन भने बोकेर जानु। आफ्नो धुन्छ उहाँ सिमाली बाफ लाउने अरे। अब म लुतो धपाएर म यता कटहर खाँदैछु। ड्याडी सुतेर नि निन्द्रा पुऱ्याइसक्नुभयो।
अघि दिन्छु अब उडिन्छ र यो भुँडीको।
म चाहिँ फुल रोपेर अब चाहिँ मन आनन्द बनाएर खुसी भएर म चाहिँ अब नुहाइधुवाइ गरेर आज मैले 3 चोटि नुहाएँ। सुरुमा बिहानै नुहाएँ, अनि बजारदेखि आएर नुहाएँ, अनि 4 चोटि, अनि माथि जाँदा नुहाएँ, अनि अहिले नुहाएँ। 4 चोटि नुहाएछु आज मैले दिनमा। अब मैले उँभोबाट आएर पनि फेरि फुल रोपेँ नि त, अनि गर्मी भइगयो नुहाइ गएको। सो आज मेरो आजको साउन 1 गते साउने सङ्क्रान्ति चाहिँ यसरी नै बित्यो। हजुरहरूको कसरी बित्यो, के के गर्नुभयो, प्लिज कमेन्ट गर्नुहोला। अनि म चाहिँ आजको लागि सुत्छु।
के र खाने?
हजुर खाउँ न खानेकुरा त, अब यो खाएर सुत्ने हो।
चम्रै छ हौ।
मिठो पो छ हौ यो त नि। ए आज तर मेरो ओभरै साह्रो खुट्टा दुखिरहेछ, यति साह्रो खुट्टा दुखिरहेछ। अब चाहिँ बाई।